नमस्कार, विश्रान्ति अपडेटको साथमा म सृजना खुलाल। विश्रान्ति अपडेट तपाई प्रत्येक दिन साँझ 7 बजे रेडियो लालगुराँस 105.2 मेगाहर्ज, रेडियो खबरपालिका 88.7 मेगाहर्ज, रेडियो खबरपालिकाको फेसबुक पेज र खबरपालिका न्युज युट्युब च्यानलबाट पनि सुन्न र हेर्न सक्नुहुनेछ। विश्रान्ति अपडेटमा हामी विश्रान्ति वृद्धाश्रमलाई सहयोग गर्नुहुने महानुभावहरूको नाम तथा उहाँहरूले गर्नुभएको विषयको बारेमा जानकारी गराउँछौँ। आज विश्रान्ति अपडेटमा दाङ जिल्ला निवासी भरत बहादुर चन्द, उहाँ हाल नेपाल नेत्रज्योति सङ्घ नेपालका महासचिव, उहाँकी धर्मपत्नी सावित्रा देवी चन्द साथै निजका छोरी ज्वाइँ क्रमशः डाक्टर नेहा चन्द, विपिन विक्रम शाह, नातिनी अनिसा शाहका तर्फबाट यस आश्रमवासी ज्येष्ठ नागरिकहरूको निम्ति र गुरुकुलमा अध्ययनरत विद्यार्थीहरूको लागि एवं शिक्षकहरू समेतको भरण पोषण र अध्ययनरत सामग्री सहित पितृस्मरणका उद्देश्यले photocopy paper 10 ream, rolling paper 9 ream, च्याउ 5 KG, paneer 2 KG र दुध 22 लिटर समर्पण गर्नुभएको छ। सुनसरी जिल्ला धरान 16 सरस्वती मार्ग निवासी कृष्ण कुमार राई र रेशमा लामाबाट स्वर्गीय बुबा आमा सासू ससुराको स्मरणमा यहाँ रहनुभएका ज्येष्ठ नागरिकहरूको निम्ति चाउचाउ 1 कार्टुन, फ्रुटी 1 कार्टुन र लत्ता कपडा वितरण गर्नुभएको छ। त्यसैगरी सुनसरी धरान उपमहानगरपालिका कोलेनी भुपु मार्ग निवासी स्वर्गीय रत्नकुमार सुवेदीको 12 पुण्यतिथिको अवसरमा मिति 2082 असोज 3 गतेका दिन परेको उपलक्ष्यमा आश्रमवासी ज्येष्ठ नागरिकहरूको लागि र गुरुकुलको समेतको लागि एक छाक भोजन खुवाउनु भएको छ। साथै पानी 500 लिटरको 3 केस, आलु 15 केजी, पनिर 2 केजी, तेल 6 लिटर समर्पण गर्नुभएको छ। सुनसरी धरान उपमहानगरपालिका 10 बलभद्र पथ निवासी स्मिता राई सपरिवार सहितको उपस्थितिमा उहाँको माता पिता, बजु भाइ र सासू ससुरा समेतको सम्झनामा मिति 2082 असोज 4 गतेका दिन ज्येष्ठ नागरिकहरूको लागि साथै गुरुकुल अध्ययनरत विद्यार्थीहरूको लागि चामल 50 केजी, दाल 25 केजी, आलु 25 केजी, मसला 500 ग्राम र बिस्कुट, स्याउ, कोल, दही समर्पण गर्नुभएको छ। धरान 10 कलेज रोड निवासी रोजेश ताम्राकारबाट स्वर्गीय पिता पूर्णबहादुर ताम्राकारको स्मृतिमा यहाँ आश्रमवासी ज्येष्ठ नागरिकहरूको लागि आटा 12 केजी, चिउरा 4 केजी, आलु 10 केजी, मटर 5 केजी, चिनी 5 केजी र लत्ता कपडा समर्पण गर्नुभएको छ। त्यसैगरी सिराहा मिर्चैया हाल नमस्ते झरना व्यावसायिक रूपमा बसोबास गर्दै आउनुभएका अरुण चौधरी सपरिवारबाट पितृहरूको अवसरमा यस आश्रमवासी र गुरुकुलमा विद्यार्थी शिक्षक समेतलाई खाजाको प्रयोजनमा पुरी, बुनिया, सब्जी र फलफूल वितरण गर्नुभएको छ। साथै विश्रान्ति मन्दिर शान्ति आश्रम धनकुटा नगरपालिका 9 मूलघाट धनकुटाका लागि स्वर्गीय रत्नकुमार सुवेदीको सपरिवार धरान 13बाट रु 4500 रुपियाँ, डाक्टर नेहा चन्द विपिन विक्रम शाह गुल्मीबाट रु 12,500 रुपियाँ, सुमित्रा आचार्य सुन्दर हरैजा 9बाट रु 1000 रुपियाँ र सुशील कुमार शाह धनकुटा 1 हिलेबाट रु 1525 रुपियाँ सहयोग गर्नुभएको छ। विश्रान्ति वृद्धाश्रमको लागि सहयोग गर्नुहुने सम्पूर्ण दाताप्रति आश्रमको तर्फबाट सुख शान्ति पेसागत क्षमता अभिवृद्धिको लागि भगवान विश्रामेश्वर महादेवसँग प्रार्थना गर्दछौँ। साथै उहाँहरूलाई धन्यवाद पनि ज्ञापन गर्दछौँ। जय विश्रान्ति।